सुनिराख्नुहोस् तपाईँहरूले, तपाईँहरू सम्पूर्ण गएर आफ्नो आफ्नो काम गर्नुहोस्, तमासा नगर्नुहोस् यहाँनिर। यो तमासा हुँदैछ यहाँनिर। हामीलाई डिभाइड गर्नु छोड्नुहोस्, हामीलाई यो राजनीतिबाट बाहिर राख्नुहोस्। चाहिँ यो मालिक वर्गहरूमा चाहिँ टी बोर्डले एउटा अर्गनाइजेसन बनाइदिन्छ। यो जुन चाहिँ संस्था छ, यो संस्थाले चाहिँ फेरि जुन चाहिँ लेबलिङ गरेको चियालाई चाहिँ बिक्री गर्नुको निम्ति एउटा ठुलो बजार छ बाहिर, जुन चाहिँ बजार चाहिँ इन्टरनेसनल मार्केट हामी भन्छौँ। यो टी बोर्डभित्र तपाईँको वान टाइम रेजिस्ट्रेसन गर्नुको लागि $50 रुपियाँ यिनीहरूले लिन्छ। त्यसको बादमा एनुअल फी जुन चाहिँ छ हौ, त्यो रेगुलरली एनुअली लिने काम गर्छ। आज तपाईँहरूलाई हामीले जनाउनु पर्ने कुरा के हो भन्दाखेरि यहाँनिर लसमा छौँ हामी, हामीले के अरे बोनस दिन सक्दैनौँ भन्ने कुरा जुन चाहिँ आउँछ, यो सम्बन्धित विषयमा 2022 र 2023को म तपाईँहरूलाई एक्सपोर्ट कति भयो, एक्सपोर्ट भएको टी छ 228.40 million kilogram tea worth rupees कतिको डलर 793.78 मिलियन डलर्सको चाहिँ के भएको छ, तपाईँको एक्सपोर्ट भएको छ। यो भनेको कति हो त भनेको चाहिँ 79 crores 37 lakh 80,000 रुपिसको चाहिँ एक्सपोर्ट भएको छ पैसा, हाम्रो त्यति पैसाको चाहिँ टी एक्सपोर्ट गरेको छ। अब भन्दैछ कि अस्तिको वर्षभन्दा यो वर्ष लस भयो। अस्तिको वर्ष कति भएको थियो? 2021 र 2022मा एक्सपोर्ट गरेको भनेको बाहिरको मात्रै कुरा गर्छु, डोमेस्टिक मार्केट छोडिदिनुहोस्, इन्डियाभित्र भएको छोडिदिउँ अहिलेको लागि, बाहिरको कुरा गर्दैछु। अस्तिको वर्ष लस भयो भन्दैछ भने 2021 र 2022मा जुन चाहिँ भएको छ, यसमा एक्सपोर्ट भएको छ 200.79 million kilograms of tea which is worth of rupees 728.82 million चाहिँ तपाईँको यति टी चाहिँ के भएको थियो, अस्तिको वर्ष बिक्री भएको थियो। भनेपछि 72,000 करोड 68 lakhs 20,000 रुपिसको चाहिँ अस्तिको वर्ष एक्सपोर्ट गर्यो दार्जिलिङ टी। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। भनेपछि 2021मा र 2000 70,000 करोड 68 लाख 20,000 जुन चाहिँ पैसा छ, त्योभन्दा बेसी बढत गरेर यो पालि जुन चाहिँ 22 र 23ले 79 crore 37 lakh 80,000 rupees चाहिँ के गर्यो, मार्केट गर्यो।
नगर्नु न, कुरा बुझ्दैन नेपाली।
मार्केट गर्यो भनेको बुझ्नु भएन तपाईँहरूले। भनेपछि अब कुरा आउँछ लस कहाँबाट हुँदैछ। लस त इन्टरनेसनल मार्केटमा त लस भएकै छैन। इन्टरनेसनल मार्केटमा लस भएको छैन, यसको प्रफिट कसले खाँदैछ? यसको प्रफिट पक्का पनि सिधै जान्छ टी बोर्डलाई, किनभने टी बोर्डको one time registration plus annual fee बारम्बार जान्छ। भनेपछि जति पनि एक्सपोर्ट भएको प्रफिट छ, यसको एउटा एनुअल फी चाहिँ टी बोर्डमा जान्छ। त्यसरी नै मालिक वर्गले आजको दिनमा लस भयो भन्दैछ भने यो किन चाहिँ बाहिर गरिँदैन, यो रिपोर्ट किन बाहिर गरिँदैन? आजको दिनमा यो रिपोर्ट किन चाहिँ पब्लिकको अगाडि ल्याइँदैन, जबकि उनीहरूलाई थाहा छ कि यो एक्सपोर्ट भएको 228.79 मिलियन किलोले चाहिँ वर्थ 793.78 मिलियनको चाहिँ बिजनेस गरेको छ भनेर यो किन भनिँदैन? हामीलाई हेर्नुहोस्, श्रमिकलाई यसरी बाहिर उभ्याएर यो सब कुरा गर्नु मात्रै होइन, हामी इन्टेलिजेन्ट वेमा काम गर्नुपर्छ। युवाहरू अगाडि आउनु, म बारम्बार किन भन्दैछु, यो प्रथा कहिलेदेखिको चलेको भन्नुहोस् त? तपाईँहरूलाई यो प्रथा मनपर्छ? कहिलेदेखि यो प्रथा चलेको? जहिले पनि मान्छे थुप्रिनु, यहाँनिर आएर श्रमिकहरूको कुरा गर्नु मिल्छ? यो कुरा कहिल्यै मिल्दैन। हामीले टेबलमा बसेर कुरा गर्नु सक्ने क्षमता भएको मान्छेहरू त्यहाँ पठाउनु पर्छ। जबसम्म क्षमता भएको मान्छेहरूले यो सम्पूर्ण कुराहरूको डिस्कसन निकाल्दैन, तबसम्म श्रमिकहरूले यसरी नै दुःख पाउँछ र त्यसको जिम्मेवारी हुने चाहिँ सम्पूर्ण पोलिटिकल पार्टीको लिडर्सहरू हुनेछ।
र आज यो जुन चाहिँ 20% बोनस विफलै भयो भने है आन्दोलन गर्ने पनि कतिवटा ट्रेड युनियन्सका लिडर्सहरूले हिजो ब्रिफ गरिसक्नु भएको छ मिडियामा। तपाईँले एज अ लयर है अनि एज अ एक्टिभिस्ट पनि कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हामीलाई अरूको विषयको डिसिजन हामीलाई थाहा छैन। उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो उहाँहरूको विचार हो। आजको दिनमा किन भन्दाखेरि यसले नै बताउँछ पहाडको आजको दिनमा पोलिटिकल नन पोलिटिकल बडिजहरू कतिको चाहिँ युनाइटेड छ भनेर। एउटाले बन्द गर्ने, एउटाले नगर्ने, एउटाले माग्ने, एउटाले नमाग्ने, यसले नै विभाजन भएको देखेपछि मालिक वर्ग खुसी, स्टेट खुसी, तब उनीहरूले गर्दाखेरि आजको दिनमा झन् रमाउँछ मान्छे। हामीले त बिचको कुरा पनि निकाल्नु पर्ने हो त, हो कि होइन? अहिले यो सम्बन्धी कतिजना चाहिँ यो टीको के अरे प्लान्टेसनमा भएको पोलिटिकल नन पोलिटिकल एउटा जोइन्ट मिटिङ भएको सुन्नुभयो तपाईँहरूले? कहीँ डिस्कसन भयो, कहीँ डिबेट भयो? सम्पूर्णलाई बोलाएर एउटा टेबलमा राखेर हामीले के गर्नुपर्ने भनेर कसैले यसको निचोड निकाल्ने कोसिस गर्यो? हामीलाई बाँड्ने मात्रै कोसिस हुन्छ जहिले पनि।
हामीलाई डिभाइड गर्ने कोसिस हुन्छ जहिले पनि, हामीलाई कहिले पनि युनाइटेड भएर एउटा टेबलमा आउनु दिँदैन। हामीले एउटा सामूहिक हिसाबले एउटा डिसिजन लिनु सक्ने नै बनाउँदैन हामीलाई।
के लाग्छ गोर्खाहरूले युनिफिकेसन हुन कहिले पनि सिकेन, यसको श्रेय तपाईँले कसलाई दिन चाहनुहुन्छ?
हेर्नुहोस्, मलाई कसले श्रेय लान्छ लाँदैन, म श्रेयमा त विश्वास गर्दिनँ। म एउटा कुरामा भन्न चाहन्छु, हेर्नुहोस्, हामीले अहिले पनि हाम्रोमा समय छ, हेर्नुहोस्, समय यसरी नफेलौँ। यहाँनिर जति पनि भेला हुने लिडर्सहरू हुनुहुन्छ, तपाईँहरू गएर एउटा मिटिङ अर्गनाइज गर्नुहोस्। तपाईँहरू यहाँ श्रमिकहरूको साथमा छौँ साथमा छौँ भनेर छोड्नुहोस्। तपाईँहरू गएर आफूले गर्नुपर्ने क्रिएटिभ काम गर्नुहोस्। तपाईँहरूले गर्ने तपाईँहरूको जनप्रतिनिधिले जनप्रतिनिधिको काम गर्नुहोस्। यहाँनिर भएको पोलिटिकल नेताहरूले आफ्नो पार्टीलाई लिएर कुन चाहिँ प्रकारले काम गर्नुपर्ने त्यसलाई ध्यान दिनुहोस्। यहाँ श्रमिकहरूसँग श्रमिकहरूलाई लिएर तपाईँहरूले राजनीति नगर्नुहोस्। यो राजनीति बेसी भयो तपाईँहरूको। यस्तो राजनीतिमा जब जबसम्म हुन्छ, आजको दिनमा विफल भएका हामी हौ। पोलिटिकल नेता जति पनि यहाँनिर भएको सुनिराख्नुहोस् तपाईँहरूले। तपाईँहरू सम्पूर्ण गएर आफ्नो आफ्नो काम गर्नुहोस्, तमासा नगर्नुहोस् यहाँनिर। यो तमासा हुँदैछ यहाँनिर। हामीले गर्नुपर्ने काम के थियो? सम्पूर्ण पोलिटिकल पार्टी एउटा टेबलमा आएर आजको दिनमा तपाईँहरूले डिस्कसन गरेर मिटिङ गरेर एउटा निचोड निकाल्नु पर्ने थियो। अब गर्ने रणनीति के हुनुपर्छ भनेर एउटा लेबरलाई सोध्छ हो, हाँ? लेबरले दिन्छ उत्तर, लेबरले दिन्छ उत्तर। लेबरलाई तपाईँहरूले बोनस पाएन भने के गर्नुहुन्छ भन्छ। लेबरले के भन्छ? जेसी गर्छ त्यही भन्छ, स्ट्राइक गर्छु भन्छ, के भन्छ? आजको दिनमा दायित्व भएको मान्छेहरूले आफ्नो दायित्व नबुझ्दाखेरि हाम्रो कन्डिसन यस्तो भएको हो। त्यसै कारण तपाईँहरूलाई म बारम्बार भन्दैछु, यहाँ तमासा गर्नु छोड्नुहोस्। तपाईँहरूले युवाहरूलाई तपाईँहरूले खेलाइची नमान्नुहोस्। अब तपाईँहरूको तमासाले गर्दाखेरि हाम्रो यो गति भएको। खै डुवर्सको पनि भयो, के अरे प्लेन्सको पनि भयो, भर्चुअल मिटिङमा सक्छ। हाम्रो मात्रै यहाँ तमासा किन गर्नुपर्छ? उनीहरूको भर्चुअल मिटिङमा सम्पूर्ण कुरा मिल्छ, हाम्रो किन जहिले पनि तमासा गर्नुपर्छ यहाँनिर? सम्पूर्ण कुरा तपाईँहरूले बुझ्नुहोस्, हामीलाई डिभाइड गर्नु छोड्नुहोस्, हामीलाई यो राजनीतिबाट बाहिर राख्नुहोस्। कमानको श्रमिकलाई जहिले पनि युवाहरूलाई तपाईँहरूले यस्तो गर्नु छोड्नुपर्छ। यो डल्लै डेटा मैले लिएर आएको छु, यो डेटाको हिसाबमा भएको प्रफिट देखाएको हो मैले।
यहाँनिर
अस्तिको वर्षको भन्दा योपालि बेसी भएको छ भनेर भनिरहेको छु त। भनेपछि यो सम्पूर्ण कुरा हुँदाखेरि टी बोर्डको मेम्बर्स सम्पूर्ण मान्छेहरूले आजको दिनमा यहाँनिर हामी लेबरको साथमा छौँ, किन साथमा हुनु बिच्चामा नहुनुहोस् तपाईँहरू साथमा, तपाईँहरूको हुनुपर्ने जग्गामा हुनुहोस्। तपाईँहरूले जहाँ जहाँ आफ्नो आफ्नो काम गर्नुहुन्छ त्यहाँ गर्नुहोस् काम तपाईँहरूले। र जहिलेसम्म तपाईँहरूले काम गर्दैन नाटक नगर्नुहोस् यहाँनिर आएर।
एउटा प्रश्न अन्तिममा राख्न चाहन्छु, सायद अन्तिम पनि होइन होला किनभने मिडियाको पनि धेरैवटा प्रश्न रहन्छ। अस्तिदेखि नै यो फोर्थ मिटिङ हो है, फोर्थ मिटिङदेखि हामीले अब्जर्भ गरेको मिडियाको अब्जर्भेसनलाई हेर्दाखेरि यहाँनिर धेरैवटा पोलिटिकल, किनभने विश्वको जति पनि श्रमिकहरू हुन्छ त्यो एक हुन्छ, श्रमिकको कुनै कलर हुँदैन, कुनै धर्म हुँदैन, कुनै पोलिटिकल पार्टी हुँदैन। तर यहाँनिर श्रमिक के देखेको छ भने, म रङ छु भने मलाई राइट पनि गर्नुहोस् है फेरि है, मेरो मात्रै प्रश्न राइट हुन्छ भन्ने छैन। तर के देख्दैछौँ भने श्रमिकहरू पनि डिभाइडेड रहेछ यहाँनिर, पार्टीको झन्डाको तल आएका श्रमिकहरू पनि छन् नि। आज यो डिभिजनलाई यहाँ जति पनि हायर पोस्टमा हायर अथोरिटिजहरूले फिल गरिसक्नु भएको छ यो पल्सलाई। म राइट हो मेरो प्रश्न, अदरवाइज तपाईँ के भन्न चाहन्छु यसलाई हेरेर?
तपाईँको न्यारेटिभ तपाईँको हिसाबले राइट हुनसक्छ। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ क्यान्सरले रोगित हुन्छ, तपाईँ एकदम तपाईँलाई क्यान्सर लागिरहेको छ, बुझ्नुभयो त? चार पाँचवटा डक्टरले म जाति पार्छु भने जुन चाहिँ डक्टरको भन्छ नि त्यो डक्टरमा जान्छ त्यो मान्छे। हामी क्यान्सरले ग्रसित भएको छौँ कमानको वासीहरू, हामी यति साह्रो क्यान्सरले ग्रसित भएको छौँ। हामी जुन चाहिँ डक्टरले तिमी जाति हुन्छौ, तिमीलाई केमो गराइन्छ, त्यहीँ जान्छौँ हामी। किनभने हामीलाई बाँच्नु छ। हेर्नुहोस्, हाम्रो परिवार छ, हाम्रो पनि घरमा चुला छ। आजको दिनमा जसले भन्छ हामीलाई राजनीति जसले गर्छ, हामी त साधारण मान्छे, हामी त युज हुन्छौँ नि। तर नेता वर्गले अघिदेखिको मैले के भन्दैछु, जबसम्म नेता वर्गले यो कुरा बुझिदिँदैन हामी यसरी नै। तपाईँहरूले जति देख्नु भएको अनुहार छ नि यहाँनिर, यो अनुहारहरू नि आजको दिनमा नि यहाँनिर नि इन्जोय गर्न आएको होइन त। कतै पाइ पो हाल्छ कि, कतै दिइ पो हाल्छ कि, आज भयो भने यहीँबाट बजार गरेर जान्छौ, यहाँ सस्तो पाउँछ भनेर आएकोहरू हो, बुझ्नुहुँदैछ तपाईँहरूलाई? त्यसै कारण हेर्नुहोस्, यहाँनिर श्रमिकहरू अर्कोमा छ यता छ भन्नु हामीलाई अलिकति प्रब्लम किन हुन्छ भने उनीहरू ग्रसित छन्, उहाँहरूलाई क्यान्सर भएको छ, रोग छ अहिले, त्यो रोगबाट निक्लिनु हरेक मान्छे चाहन्छ, बुझ्नुभयो त?
रियालिटी त त्यही हो नि।
हामीले पहिला सुरु चाहिँ नि यो रोगबाट ग्रसित बनाउने यहाँनिर भाइरसहरूलाई नि पहिला ठिक गर्नुपर्छ। यो भाइरसहरूले जबसम्म यो रोग फैलाउँछ तबसम्म यो ग्रसित हुन्छ। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। जनताहरूलाई यो कुरा पहिलाबाट नै गरेर आएको हो, यसलाई चेन्ज गराउन भनेर बारम्बार बिन्ती गर्दछ हामी युवाहरूले।
हामी आज शिक्षित युवाहरूले तपाईँलाई बारम्बार बिन्ती गर्दैछौँ, हेर्नुहोस्, यो खालको माहौल अस्तिको वर्ष, त्यसको पहिलाको वर्ष देखिसक्यो। शान्तिले हामीलाई पनि बाँच्नु दिनुहोस्। यो श्रमिकहरूलाई शान्तिसँग आफ्नो आफ्नो घरमा केही नगरिकन उनीहरूले अधिकार दिनुहोस् भन्ने मात्र कुरा हो। र त्यो अधिकार यसरी नकराई पनि हुनसक्छ। र त्यो गर्नुको लागि जो जो बसेको व्यवस्थामा छ उनीहरूको दायित्व हो, श्रमिकको दायित्व होइन यो कुरा।
20% बोनस श्रमिकहरूले पाएन भने होइन, अनिश्चितकालीन बन्दको पाहाड बन्दको पनि घोषणा गरिरहेका छन्, तर आधिकारिक रूपमा भने अहिले भएको छैन। अब बैठकले निर्धारित गर्छ होइन, यसलाई के भन्नुहुन्छ, यसबारे के?
म त्यसको सहमतमा छुइनँ अहिले फिलहालमा। मलाई आफ्नो पर्सनली मैले भनेको, किनभने पहिला सुरु पोलिटिकल पार्टिजको सम्पूर्ण मान्छेहरू अगाडि आएर उत्तरदायित्व निभाउनुपर्छ र उत्तर दिनुपर्छ किन भएन भनेर। पहिला हामीले उहाँहरूलाई चाप्नुपर्छ, जो जो गएको छन् उहाँहरूलाई सोध्नुपर्छ के भएको छ। हामीले मालिकलाई मात्रै आजको दिनमा दुश्मन बनाएर हुँदैन, किनभने दिने मालिकको पक्षबाट के अरे थाप्ने जो जो गएको छ उहाँहरूलाई प्रश्न गर्नुपर्छ हामीले। र प्रश्न गर्दाखेरि पनि उहाँहरूकोबाट के उत्तर आउँछ, उहाँहरूलाई भोक हडताल राख्नुपर्छ हामीले, उहाँहरू बस्नुपर्छ भोक हडताल। श्रमिक किन बस्छ? किन बस्छ श्रमिक? जो जो पोलिटिकल लिडर्सहरूले म श्रमिकको साथमा छु भन्छ उनीहरू बस्दैन। आज इन्डेफिनेट स्ट्राइक बस्छ, जबसम्म 20% दिँदैन तिनीहरू बस्छ, श्रमिक बस्दैन। श्रमिकलाई अब स्ट्राइक पनि गर्नु छैन, भोक हडताल पनि गर्नु छैन, केही गर्नु छैन। गर्नुपर्ने जो जसले आजको दिनमा गर्छु भनेर दायित्व लिएको छ उनीहरूले गर्नुपर्छ र उनीहरूलाई नै गराउनुपर्छ, हामीले राखेर गराउनुपर्छ हामीले। Thank you so much.